Welcome to smart GK. Smart जीकेमा तपाईँहरू सबैलाई स्वागत छ। नायब सुब्बा 100 दिनमा 5000 प्रश्नोत्तरहरू ल्याउने क्रममा यो 12औं दिन रहेको छ र यस 12औं दिनमा चाहिँ नेपालका जात जाति सम्बन्धी विविध 50वटा प्रश्नोत्तरहरू लिएर उपस्थित भएकी छु। मेरो नाम हो श्रद्धा श्रेष्ठ र स्मार्ट जीकेमा विभिन्न अनलाइन तयारी कक्षाहरू सञ्चालन भइरहेका छन्, जसमध्येमा लोकसेवा आयोग अन्तर्गतको शाखा अधिकृत, नायब सुब्बा, खरिदार, त्यस्तै ब्याङ्किङतर्फका विविध तयारी कक्षाहरू, संस्थानहरूको र शिक्षक सेवा आयोगको पनि तयारी कक्षाहरू सञ्चालन भइरहेका छन् र नयाँ तयारी कक्षाहरू पनि हुन लागिरहेको छ। तपाईँहरू दिएको नम्बरमा सम्पर्क गरेर क्लासेसहरू लिन सक्नुहुनेछ अथवा हाम्रो अफिसियल वेबसाइट भिजिट गरेर पनि क्लासेसहरू लिन सक्नुहुनेछ अथवा हाम्रो एप स्मार्ट जीके डाउनलोड गरेर पनि क्लासेसहरू लिन सक्नुहुनेछ। अब लागौँ आजको प्रश्नोत्तरतर्फ, जसमा पहिलोमा रहेको छ, नेपाल एसियाको जातीय गोलमेच हो भनी उल्लेख गर्ने व्यक्ति को हुन्? टोनी हेगन हुन्। त्यस्तै नेपाललाई धर्मनिरपेक्ष कहिले घोषणा गरिएको हो? विक्रम सम्वत 2063 जेठ 4 गते। त्यसै आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको स्थापना कहिले भएको थियो? विक्रम सम्वत 2058 सालमा। त्यसै नेपालमा सरकारद्वारा सूचीकृत आदिवासी जनजातिलाई कति समूहमा प्राथमिकीकरण तथा वर्गीकरण गरिएको छ? 5 समूहमा। त्यसै सूचीकृत आदिवासी जनजातिलाई कुन निकायले 5 समूहमा प्राथमिकीकरण तथा वर्गीकरण गरेको थियो? आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानले। त्यस्तै आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानबाट आदिवासी जनजातिलाई 5 समूहमा प्राथमिकीकरण र वर्गीकरण गर्दा लिइएका आधारहरू कतिवटा छन्? 6वटा छन्। त्यस्तै आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानबाट आदिवासी जनजातिलाई 5 समूहमा वर्गीकरण गर्दा लिएका 6वटा आधारहरू कुन कुन हुन्? आदिवासी जनजातिलाई उत्थान राष्ट्रिय प्रतिष्ठानबाट आदिवासी जनजातिलाई 5 समूहमा वर्गीकरण गर्दाखेरि लिएको 6वटा आधारहरूमा साक्षरता दर, घर तथा आवास सुविधा, पेसा, भाषा, शिक्षाको स्तर र जनसङ्ख्याको आधार रहेका छन्। त्यस्तै हिमाली क्षेत्रमा बसोबास गर्ने आदिवासी जनजातिमध्ये उन्नत समूहमा पर्ने जनजाति कुन हो? हिमाली क्षेत्रमा बसोबास गर्ने आदिवासी जनजातिमध्ये उन्नत समूहमा पर्ने जनजाति चाहिँ थकाली हो। त्यस्तै हिमाली क्षेत्रमा बसोबास गर्ने आदिवासी जनजातिमध्ये अति सीमान्तकृत समूहमा पर्ने जनजाति कति छन्? हिमाली क्षेत्रमा बसोबास गर्ने आदिवासी जनजातिमध्ये अति सीमान्तकृत समूहमा पर्ने जनजाति 3वटा रहेका छन्। त्यस्तै हिमाली क्षेत्रमा बसोबास गर्ने आदिवासी जनजातिहरूमध्ये सुविधा वञ्चित समूहमा पर्ने जनजाति कति छन्? 8वटा। त्यस्तै हिमाली क्षेत्रका सीमान्तकृत समूहमा परेका जनजाति कति छन्? हिमाली क्षेत्रका सीमान्तकृत समूहमा परेका जनजाति चाहिँ 7वटा रहेका छन्। त्यसै पहाडी क्षेत्रमा बसोबास गर्ने आदिवासी जनजातिमध्ये उन्नत समूहमा पर्ने जनजाति कुन हो? पहाडी क्षेत्रमा चाहिँ बसोबास गर्ने आदिवासी जनजातिमध्ये उन्नत समूहमा पर्ने जनजाति नेवार हो। त्यसै पहाडी क्षेत्रमा बसोबास गर्ने आदिवासी जनजातिमध्ये सीमान्तकृत समूहमा पर्ने जनजाति कति छन्? 6वटा रहेका छन्। त्यस्तै पहाडी क्षेत्रमा बसोबास गर्ने आदिवासी जनजातिमध्ये सुविधा वञ्चित समूहमा पर्ने जनजाति कति छन्? सुविधा वञ्चित समूहमा पर्ने पहाडी क्षेत्रमा चाहिँ 7वटा रहेका छन्। त्यस्तै पहाडी क्षेत्रमा बसोबास गर्ने आदिवासी जनजातिमध्ये लोपोन्मुख समूहमा पर्ने जनजाति कति छन्? लोपोन्मुख समूहमा पर्ने जनजाति चाहिँ 6वटा रहेका छन्। त्यसै तराई क्षेत्रमा बसोबास गर्ने आदिवासी जनजातिमध्ये लोपोन्मुख समूहमा परेका जनजाति कति छन्? 2वटा रहेका छन्। त्यसै तराई क्षेत्रमा बसोबास गर्ने आदिवासी जनजातिमध्ये सीमान्तकृत समूहमा परेका जनजाति कति छन्? 5वटा। त्यस्तै तराई क्षेत्रमा बसोबास गर्ने आदिवासी जनजातिहरूमध्ये अति सीमान्तकृत समूहमा परेका जनजाति कति छन्? 3वटा। त्यस्तै पृथ्वीनारायण शाहको पालामा वीर रसका कथा गोर्खा सेनाहरूलाई सुनाएर उत्साहित पारी एकीकरण अभियानमा सघाउने दलित को थिए? विषय नगर्ची। त्यस्तै तराली मगरहरूको बसोबास कुन जिल्लामा रहेको छ? डोल्पामा। त्यस्तै तामाङ समुदायको मुख्य व्यक्तिलाई के भनी चिनिन्छ? मुल्मी। पूर्वका बासिन्दा भनेर चिनिने नेपालको कुन जाति हो? शेर्पा। त्यसै शेर्पा जातिका महिलाले लगाउने लुगालाई के भनिन्छ? पाङदेन। त्यस्तै चोनाम कुन जातिको मुख्य चाड हो? चोनाम चाहिँ चेपाङ जातिको मुख्य चाड हो। त्यस्तै चेपाङहरूलाई प्रजा जातिको रूपमा नामाकरण कहिले गरिएको थियो? विक्रम सम्वत 2034 सालमा। त्यस्तै थकालीहरूले मनाउने धर्महरू कुन कुन हुन्? थकालीहरूले मनाउने धर्महरूमा बौद्ध र बोन धर्म रहेका छन्। त्यस्तै निर्देशक एरिक भेलीले कुन जातिको संस्कृतिमा आधारित चलचित्र क्याराभान बनाएका थिए? डोल्पो जाति। त्यस्तै ब्यासी जातिको मुख्य चाड के हो? ब्यासी जातिको मुख्य चाड चाहिँ धौला हो। त्यस्तै मुस्ताङ जिल्लाको लोमन्थाङमा बसोबास गर्ने जाति कुन हो? लोपा। त्यस्तै कुन जातिमा ठुली छोरीको बडानी पूजा गरी व्रतबन्ध गर्ने प्रचलन रहेको छ? ब्यासी जातिमा प्रचलित रहेको छ। त्यस्तै तारो हान्ने प्रतियोगिता कुन जातिमा प्रचलित छ? तारो हान्ने प्रतियोगिता चाहिँ मनाङ्गे जातिमा प्रचलित रहेको छ। त्यस्तै ठकुरी जातिको प्रमुख वासस्थानको रूपमा रहेको स्थान कुन हो? ठकुरी जातिको प्रमुख वासस्थानको रूपमा रहेको स्थान बैतडी हो। त्यस्तै लेप्चाहरूले कसलाई इष्टदेवता मान्दछन्? कञ्चनजङ्घालाई। त्यस्तै राई जातिको लोकबाजा केलाई मानिन्छ? बिनायोलाई। त्यस्तै कर्णाली अञ्चलका खस जातिको कुलदेवतालाई के भनिन्छ? मस्टो। त्यस्तै सुपारी विवाहको चलन रहेको जाति कुन हो? धिमाल। त्यस्तै मगर जातिको धर्मग्रन्थलाई के भनिन्छ? फोग्यु भनेर भनिन्छ। त्यस्तै दसैँ नाच कुन जातिले मनाउँछ? सत्तार जातिले। त्यस्तै जनजातिहरूमध्ये सबैभन्दा धेरै सङ्ख्यामा रहेको जनजाति कुन हो? मगर। त्यस्तै नेपालमा भुयार र दरेमस्टोको पूजा गर्ने प्रचलन कुन जातिमा रहेको छ? झाँगड जातिमा। त्यस्तै कुन योजनादेखि सबै आदिवासीलाई लक्षित गरी कार्यक्रमको तर्जुमा तथा कार्यान्वयन गरिएको थियो? 9 योजनादेखि। त्यस्तै मेचे जातिका महिलाले लगाउने वेशभूषालाई के भनिन्छ? डोखना। त्यस्तै सतारहरूको मुख्य मानिसलाई के भनिन्छ? माजिमडाम। त्यस्तै मातृसत्तात्मक समाज भएको जाति कुन हो र कहाँ बसोबास गर्दछन्? मातृसत्तात्मक समाज भएको जाति पहरी जाति हो र पहरी जातिको बसोबास चाहिँ काभ्रेमा रहेको छ। त्यसै छोरी ज्वाइँलाई अंश पाउने प्रथा कुन जातिमा प्रचलित रहेको छ? मतवाली छेत्री। त्यसै दुलहा प्रतिनिधिको रूपमा हतियार पठाएर विवाह सम्पन्न गर्ने जाति कुन हो? थारू। त्यस्तै चामलको पिठोलाई बाफमा पकाएर तयार पारेको परिकारलाई थारूहरूले के भन्दछन्? ढिक्री। त्यस्तै चतारा जातिको बसोबास भएको जिल्ला कुन हो? गोर्खा। त्यस्तै नेपालमा सबैभन्दा बढी बाहुल्यता भएको जाति कुन हो? छेत्री। र छेत्रीको जनसङ्ख्या हेर्नुभयो भने 16.6% रहेको छ। त्यस्तै आजको अन्तिम प्रश्नमा रहेको छ, कुन जातिमा मृत्युपछि घेवा गराउने चलन रहेको छ? तामाङ जातिमा। हस्, साथै आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। जाँदा स्मार्ट जिकेमा लोकसेवा आयोग, ब्याङ्किङ, शिक्षक सेवा आयोग तथा अन्य संस्थानहरूको तयारी कक्षा भइरहेका छन् र नयाँ कक्षाहरू पनि सुरु हुन लागिरहेको छ। तपाईँहरू लिन चाहनुहुन्छ भने दिएको नम्बरमा सम्पर्क गर्नुहोला अथवा हाम्रो अफिसियल वेबसाइट www.smartgkonline.com visit गर्न सक्नुहुनेछ अथवा हाम्रो एप स्मार्ट जीके डाउनलोड गरेर क्लासेसहरू लिन सक्नुहुनेछ। र यदि हाम्रो भिडियोहरू मन परिरहेको छ भने लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट र सेयर गर्दै गर्नुहोला। धन्यवाद।